डेमोक्रेसी भनेको सरप्राइज होइन, जहाँ सरकारले अचानक निर्णय गर्छ र नागरिकले पछि थाहा पाउँछ। डेमोक्रेसी भनेको प्रक्रिया हो, जहाँ निर्णयहरू अनुमानयोग्य हुन्छन्, छलफल हुन्छ, असहमति राख्ने ठाउँ हुन्छ। तर हिजो आजको समय हेर्दा एउटा प्रश्न उठ्छ, के हामी लोकतान्त्रिक अभ्यासमै छौँ कि सरप्राइजको राजनीतितिर?
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नयाँ सरकार बनेपछि सामान्यतया हनिमुन पिरियड हुन्छ, 100 दिन, जहाँ सरकारलाई काम गर्न समय दिइन्छ। यो सरकार त करिब 2/3 लोकप्रिय जनमतका साथ आएको हो। नागरिकको ठूलो आशा भरोसा छ। त्यसैले धेरैले चाहेका थिए केही समय सरकारलाई साथ दिउन्, नभए पनि विरोध चाहिँ नगरून्। तर एउटा प्रश्न गम्भीर बनेर आएको छ, आलोचना नगर्नु भनेको सरकारको हरेक कामप्रति मौन बस्नु हो त? किनकि डेमोक्रेसीमा समर्थन मात्र होइन, समयमा गरिएका प्रश्नहरू पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। सुरुमा अहिलेको हट टपिक अध्यादेशको बारे कुरा गरौँ। हाम्रो संविधानले प्रष्ट भन्छ, संसदको अधिवेशन चलिरहेको छैन, तर तत्काल आवश्यक पर्यो भने सरकारले अध्यादेश ल्याउन सक्छ। संविधानको धारा 114 नै एकपटक हेरौँ। यहाँ भनिएको छ, सङ्घीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक अन्य अवस्थामा तत्काल आवश्यक परेमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्नेछ। त्यसैले अध्यादेश नयाँ कुरा होइन। हिजो केपी शर्मा ओलीको सरकार होस् वा शेरबहादुर देउवा र प्रचण्डहरूको सरकार होस्, अध्यादेश ल्याएका थिए। सायद भोलि आउने सरकारहरूले पनि ल्याउनेछन्। तर हामीले एउटा कुरा बुझ्न जरुरी छ, अध्यादेश सामान्य प्रक्रिया होइन, यो अपवाद हो। अध्यादेश यस्तो अस्त्र हो जसको प्रयोग त्यति बेला मात्र हुन्छ जब तत्काल कानुन चाहिएको छ। संसदलाई पर्खिन मिल्दैन। अध्यादेश तत्काल नल्याउने हो भने मुलुकलाई ठूलो क्षति हुन्छ, आम नागरिकमा ठूलो असर पर्छ। त्यस्तो बेला अध्यादेश ल्याउनै पर्ने हुन्छ। तर समस्या यहाँबाट सुरु हुन्छ जब अपवादलाई नियमित प्रक्रिया बनाउन थालिन्छ। हिजोका दिनमा जनताको आवश्यकता भन्दा पनि बढी सरकारमा बस्नेहरूको नाफा घाटा हेरेर अध्यादेश ल्याउने काम भयो। कतिसम्म भने विगतमा पार्टी फुटाउन पनि अध्यादेश ल्याइयो। नागरिकता जस्तो संवेदनशील विषयमा कानुन संशोधन समेत अध्यादेशबाटै गरियो। हिजोका सरकारहरूले ल्याएका सबै अध्यादेश गलत थिए भन्ने पनि होइन। तेजाब आक्रमण, यौन हिंसा जस्ता विषय सम्बोधन गर्न अध्यादेश ल्याइएको छ। तर यसरी ल्याइएका अध्यादेशहरू पनि संसदबाट अनुमोदन गरेर स्थायी कानुन बनाउन तत्काल सरकारले जोड दिएन। अहिलेको विवाद पनि यहीँबाट सुरु भएको हो। अध्यादेश ल्याउनु आफैमा गलत होइन, तर कसरी ल्याइयो र किन ल्याइयो, प्रश्न यही हो। पहिलो, सरकारकै सिफारिसमा राष्ट्रपतिले वैशाख 17 गतेका लागि संसदको अधिवेशन आह्वान गरिसकेका थिए। संसद त्यही थलो हो जसले नयाँ कानुन बनाउँछ, भएका कानुन पनि संशोधन गर्छ। यसका लागि 275 सदस्यीय संसदको बहुमत अर्थात् 138 सांसद भए पुग्छ। रासोपा एक्लैको 182 सांसद छन्। तैपनि बालेन सरकारले बोलाइसकेको संसदको अधिवेशन स्थगित गरेर सरकारले अध्यादेश ल्याउने बाटो रोज्यो। दर्जनौं ऐन नियमहरू एकैपटक संशोधन गर्ने गरी कानुनमा बुलडोजर लगायो। दोस्रो, दलहरूसँग संवाद भयो कि भएन? मानव सरकारलाई लाग्यो संसदको बैठक राखेर कानुन बनाउने वा संशोधन गर्ने समय छैन, अध्यादेश ल्याइहाल्नु पर्ने भयो। त्यसो हो भने पनि संसदमा भएका दलहरूसँग छलफल गर्नुपर्छ, सरकारले देखेको सङ्कटबारे बताउनुपर्छ। सरकारले संसदमा रहेका अरू दललाई त छाड्नुहोस्, भोलि त्यो अध्यादेश पास गर्न साथ दिनुपर्ने आफ्नै सांसदहरूसँग समेत छलफल परामर्श गर्न आवश्यक ठानेन। राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसदहरूलाई थाहा छैन के के अध्यादेश आयो, किन आयो भनेर। तेस्रो, अध्यादेशको उद्देश्य के हो? प्रधानमन्त्रीको निजी सचिवालयका अनुसार 8वटा अध्यादेश राष्ट्रपति समक्ष सिफारिस भएका छन्। त्यसमध्ये 5वटा जारी भयो। त्यसमध्ये एक हो सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083। यो अध्यादेशले एकैपटक 110 कानुन संशोधन गरेको छ र विभिन्न विश्वविद्यालय, संस्थान, प्रतिष्ठान, प्राधिकरण, परिषद, कोष, बोर्ड, आयोग जस्ता निकायका 1200 भन्दा बढी पदाधिकारी एकैपटक पदमुक्त भएका छन्। फागुन 21 को चुनावी परिणाम सार्वजनिक भएको तर सरकार नबनेकै अवस्थामा रासोपाका नेताहरूले 1100 भन्दा बढी राजनीतिक नियुक्ति खारेज गर्ने हल्ला चलाएका थिए। त्यस्तो नियुक्ति लिएकाहरूलाई राजीनामा दिनु पनि भनेका थिए। केहीले राजीनामा दिए, धेरैले दिएनन्। सरकारले केही राजदूत फिर्ता बोलायो तर अरूको हकमा केही बोलेन। कुनै पदाधिकारीले सरकारको काममा असहयोग गरेको भनेर पनि बाहिर आएको छैन। एकाएक सरकारले अध्यादेश ल्यायो। 12 चैत 2082 भन्दा अघि नियुक्त भएका 1200 भन्दा बढी पदाधिकारी पदमुक्त भए। नयाँ पदाधिकारी कसरी नियुक्त हुन्छ भन्ने प्रश्न छैन। त्यसैले यो विषय प्रश्नको घेरामा छ। एउटा अध्यादेश भने राष्ट्रपति कहाँ अड्किएको छ, त्यो हो संवैधानिक परिषद सम्बन्धी अध्यादेश। प्रधान न्यायाधीशका साथै अख्तियार, निर्वाचन आयोग लगायतका संवैधानिक निकायमा पदाधिकारी र सदस्यहरू नियुक्तिका लागि सिफारिस गर्ने निकाय हो संवैधानिक परिषद। यसमा प्रधानमन्त्री अध्यक्ष र प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, विपक्षी दलको नेता र उपसभामुख सदस्य हुन्छन्। पुरानो व्यवस्था अनुसार संवैधानिक परिषदको बैठक बस्न नै अध्यक्ष र 4 सदस्य उपस्थित हुनुपर्छ। प्रत्येक निर्णय सर्वसम्मतिको आधारमा हुनुपर्छ, नभए अर्को बैठकबाट पूर्ण सदस्यको बहुमतले निर्णय गर्न सक्छ। अर्थात् बैठक बस्न प्रधानमन्त्री सहित 5 जना उपस्थित हुनुपर्छ र बहुमतबाट निर्णय गर्न पनि 4 जना सहमत हुनुपर्छ। सरकारले सिफारिस गरेको अध्यादेश अनुसार अध्यक्ष सहित 4 जना उपस्थित भए पुग्छ। प्रधानमन्त्री सहित 3 जनाले चाहे निर्णय हुन्छ। संवैधानिक परिषदको अहिलेको उपस्थिति हेरौँ। प्रधानमन्त्री बालेन शाह, प्रधान न्यायाधीश पद रिक्त छ, सभामुख डीपी अर्याल, राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल, विपक्षी दलको नेता भीष्मराज आङदाम्बे, उपसभामुख रुबी कुमारी ठाकुर। यो समीकरणमा प्रधानमन्त्री बालेन अल्पमतमा छन्। संवैधानिक परिषदबाट कुनै पनि निर्णय गर्न सहमति नै खोज्नुपर्छ, तर अध्यादेश अनुसार हो भने आफूले चाहेको निर्णय गर्न सक्छन्, किनकि सभामुख डीपी अर्याल रासोपाका पूर्व उपसभापति हुन्। श्रम संस्कृति पार्टीलाई उपसभामुख बालेनले नै जोड गरेर बनाएका हुन्। त्यसैले आफ्नो अनुकूल निर्णय गर्ने मनसायका साथ बालेन सरकारले अध्यादेश ल्याएको देखिन्छ। सरकारले भटाभट अध्यादेश ल्याएकामा विपक्षी 4 दल काङ्ग्रेस, एमाले, नेकपा र राप्रपाले संयुक्त रूपमै विरोध गरेका छन्। उनीहरूले भनेका छन्, संसदको अधिवेशन आह्वान गरी लगत्तै स्थगित गरेर अध्यादेश ल्याउने असंसदीय र अलोकतान्त्रिक कदम भएकाले हामी घोर भर्त्सना र निन्दा गर्छौँ। उनीहरूले अध्यादेश फिर्ता लिन माग गरेका छन्। अध्यादेशहरू स्वीकृत नगर्न राष्ट्रपतिलाई आग्रह गरेका छन्। रासोपा नेताहरूले चाहिँ सरकारको बचाउ गरेका छन्। रासोपा सभापति रवि लामिछानेले भनेका छन्, हिजो जस्तो दल फुटाउन अध्यादेश ल्याएको होइन। रासोपाले जुन जनमत पाएको छ त्यो जनमतमा अपेक्षा पनि छ। आजको भोलि डेलिभरी चाहिएको छ, त्यही अपेक्षा पूरा गर्न अध्यादेश ल्याउनु परेको हो। सरकारप्रति नागरिकको अपेक्षा धेरै छ। त्यो अपेक्षा पूरा गर्न हिजोको गतिमा काम गरेर हुँदैन। स्पिड चाहिएकै छ, तर छिटो गर्नु र हतार गर्नुमा सानो अनि महत्त्वपूर्ण फरक छ। छिटो गर्ने भनेको प्रक्रिया छुट्याउने हो, हतार गर्नु भनेको प्रक्रिया नै छाडेर निर्णय गर्नु हो। हाम्रो कानुन निर्माणको प्रक्रिया लामो छ। संसदमा पेश भएको कुनै पनि कानुन पारित हुन महिनौ वर्षौं लागेको नमिठो विगत पनि छ। अब यसरी हुन्न। कानुन बनाउने प्रक्रियालाई सहज र छरितो बनाउनै पर्छ। सरकारले कुन कानुन कति अर्जेन्ट छ भनेर संसदलाई भन्नुपर्छ र सांसदहरूले पनि त्यसलाई बुझेर कानुन बनाइदिनुपर्छ। यसो गर्दा महिनौ लाग्ने प्रक्रिया केही हप्तामा झार्न सकिन्छ र सक्नु पनि पर्छ। त्यसो नगरी केही व्यक्ति बसेर निर्णय गर्ने र त्यसलाई सार्वजनिक गर्ने हो भने त्यो स्पिड होइन, सरप्राइज हो। बालेन सरकारको 1.5 महिनाको काम कारवाहीले त्यही भन्छ। चैत 13 गते सरकार गठन भयो। 14 गते बिहान झिसमिसेमै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परे। हो, भदौ 23 मा भएको दमनलाई लिएर कार्की आयोगले उनीहरूमाथि कारवाही सिफारिस गरेको थियो, तर त्यसको आफ्नै प्रक्रिया हुन्छ। सरकारले रातारात पक्राउ गरेर ठुलै सरप्राइज दियो। पछिल्लो समय सरकारले 24 घण्टा भन्दा पनि कम समय दिएर सुकुम्बासी बस्तीहरूमा डोजर चलायो। लालपूर्जा पाउने आशमा बसेकाहरूले आफ्नो घरमा भएका सामान निकाल्ने समय पनि पाएनन्। कहाँ बस्ने, के खाने, बालबच्चाको स्कुल के गर्ने सोच्न समेत भ्याएनन्। होला, सरकारको नियत राम्रै छ, नागरिकले भारी मत दिएर आएको सरकारको असल नियत नै होला, तर लोकतन्त्रमा नियत राम्रो भएर पुग्दैन, प्रक्रिया पनि सही हुनुपर्छ। किनकि डेमोक्रेसी भनेको सरप्राइज होइन, यसमा विधि, प्रक्रिया र छलफल हुन्छ, निर्णयहरू अनुमान योग्य हुनुपर्छ। बालेन सरकारले धमाधम अध्यादेश ल्याउनुलाई तपाईँले कसरी हेर्नु भएको छ? आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला।